नमस्कार। सधैँ दुखाइ अनि त्यसपछि मेरुदण्ड स्पाइनकै कुरा गर्दा गर्दा तपाईँहरू वाक्क हुनुभयो होला। आज यसको कुरा गरौँ न। यो मध्येमा सुन्तला कुन चाहिँ है? यो नेपाली सुन्तला है, सानो फुच्चे, अमिलो टक्क मिठो। यो विदेशी सुन्तला है। यो चाहिँ अरेन्ज हो, यो चाहिँ अरेन्ज होइन है। नेपाली सुन्तलालाई चाहिँ टेक्निकली अरेन्ज भनिँदैन, यसलाई चाहिँ म्यान्डरिन भनिन्छ, बुझ्नुभयो? यो सुन्तला अरेन्ज होइन, अरेन्ज यो हो है। अब यसको ल्याटिन नाममा जाऊँ। यो हो साइट्रस रेटिकुलाटा अनि यो हो साइट्रस सेनेन्सिस है त। नामै फरक छ। यो अरेन्ज, यो नेपाली सुन्तला। कसरी पत्ता लाउने त भन्नु होला है त। यो सजिलो छ, सानो छ, फुच्चे छ, अमिलो छ, टक्क छ अनि बोक्रा छोडाउँदा पक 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 बोक्रा निस्कन्छ है त। यो चाहिँ बोक्रा टाँसिएको हुन्छ, एकदम गुलियो हुन्छ। अनि जाडोको लागि बनाएको चिज खान छोडेर अनि विदेशलाई फाइदा गर्ने चिज किन खाने, आफ्नै कृषकहरूलाई फाइदा गर्न यही खाने। अनि यसमा भएको अमिलोको गुण पनि घटाम, अनि यसमा भएको अमिलोको गुण घटाउने, अमिलोपन घटाउने, अनि त्यसपछि ठुलो ठुलो फलाउने धुनमा मान्छेले यसलाई चाहिँ भोगटेसँग क्रस गरे अनि म्यान्डरिन प्लस पोमेलो भोगटेबाट अरेन्ज पैदा भएको हो। गुलियो ठुलो धेरै कमाउन सक्ने। यसलाई वर्षौंसम्म भोगटेसँग हाम्रो नेपाली सुन्तला, नेपाली जातको सुन्तलालाई क्रस गरेर बल्ल अरेन्ज पैदा भएको हो। पूर्णतया प्राकृतिक भन्न अलि गाह्रो छ है। हुन त यो अप्राकृतिक होइन, यसले हानि गर्दैन, तर स्वास्थ्यको लागि हाम्रो नेपाली सुन्तला खाने कि विदेशी अरेन्ज खाने? यो नेपाली सुन्तला अमिलो हुन्छ, त्यही भएर सुगरको मात्रा यसमा अरेन्जभन्दा कम हुन्छ। त्यही भएर सुगरको बिरामीले खानापछि एउटा खाँदैमा धेरै असर गर्दैन यसले। यसमा सुगर अलिकति हाई हुनाले खाइहाल्न म सल्लाह दिन्न, आफ्नो डक्टरलाई सोधेर मात्र खानु होला। तर खाली पेटमा दुइटै खान चाहिँ हुँदैन है, खानैपछि दुइटै खाँदा राम्रो। अरेन्जभन्दा नेपाली सुन्तलामा एन्टिअक्सिडेन्ट हाई हुन्छ। त्यति मात्र होइन, यसमा पोलिफिनोल पनि हाई भएको रिसर्चहरूले देखाएको छ। विदेशीभन्दा स्वदेशी राम्रो हुँदो रहेछ। विदेशी सुन्तलाको बारेमा थाहा छैन, नेपाली सुन्तला उष्णगुणीय हुन्छ र प्रकृतिले जाडैकै लागि बनाएको हो। जाडोमा चाहिने कुन कुन भिटामिन जरुरत पर्छ त्यो हालेर ठोकेर हामीलाई पठाएको हो। अनि यसले चिसो गर्छ भन्नु आफूलाई मूर्ख साबित गर्नु जस्तै हो है। यति चाहिँ बुझ्नुभयो हुन्छ। यसले सुगर स्वाट्टै बढाउन सक्छ भने यसले बिस्तारै बढाउँछ अमिलोपन र यो यसमा भएको भिटामिनहरूले गर्दा त्यस्तो भएको हो। नेपाली सुन्तलाको त गुण बखान गाउनुभयो, विदेशीको नि विदेशी खाने कि नखाने भन्नु होला। म त नखाने भन्छु। आफ्नो देशको नखाएर विदेशी किन खाने? विदेशी कुनै देशले नेपाली चिजको अनुसन्धान गरेर यो राम्रो छ, यो नै खान पर्छ भनेर भन्छ। हाम्रो देशको अमृत जस्तो कोदो फापर नखाएर तपाईँहरू मूर्ख पल्टेर कति व्यक्तिहरू ओट्स खानुहुन्छ। किनकि विदेशीले नेपालको कोदो फापरमा कति गुण हुन्छ भनेर पब्लिस गर्दैन, हामीले गर्नुपर्छ आफ्नो देशको लागि है। ओट्सको तुलनामा कोदो फापर अमृत हो। ओट्सको बारेमा म भविष्यमा भिडियो बनाउने नै छु। अनि यो राम्रो होस् नराम्रो होस्, यो उष्ण गुण होस् नहोस्, मलाई मतलब छैन। आफ्नो देशको सुन्तला खाने, आफ्नै देशलाई फाइदा गर्ने। तर रिसर्च हेर्नुहोस्, ग्यारेन्टेड कुरो चाहिँ के हो, सुगरको लागि अरेन्जभन्दा हाम्रो नेपाली सुन्तला बेटर छ, हाई पोलिफेनोल छ र स्वास्थ्यको लागि योभन्दा यो नै प्राकृतिक हो र यो नै बेटर छ, आफ्नै देशको बेटर नि। अनि तपाईँहरूले आफ्नो देशको नेपाली सुन्तला खाइरहनु भएको छ कि गुलियो विदेशी अरेन्ज खाइरहनु भएको छ? यसो कमेन्ट गर्न नछुटाउनु होला है।